Hello guys, welcome to YouTube channel. आज कुरा गर्न गइरहेको छु हिरो एक्सपल्स 200 4V प्रोको बारेमा। यो चाहिँ अफ रोड किङ बाइक हो र यसलाई चाहिँ बजेट फ्रेन्डली बाइक पनि भन्न सकिन्छ नेपालमा चाहिँ। अहिले चाहिँ यो E20को अपडेटको साथमा आएको छ। यसमा के के नयाँ फिचर्सहरू पाउन सक्नुहुन्छ, यसको माइलेज कति पाउन सक्नुहुन्छ, टप स्पिड कति पाउन सक्नुहुन्छ, यसको पावरको पर्फर्मेन्स के कस्तो पाउन सक्नुहुन्छ भनेर फुल भिडियो मैले लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ बाइक रेडी गरेर राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले एक्सपल्स प्रोको स्टिकरको साथमा। यहाँनिर देख्न सक्नुहुन्छ ट्याङ्कीमा हजुरहरूले हिरोको लोगो पाउन सक्नुहुन्छ भने ट्याङ्की चाहिँ 13 लिटरको मेटल बडीको साथमा पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ E20को अपडेटको साथमा। यो चाहिँ 200 सीसीको इन्जिन दिएको छ र यसमा चाहिँ हजुरहरूले किक स्टार्ट र सेल्फ स्टार्ट दुइटै नै पाउन सक्नुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 270 एमएमको पाउन सक्नुहुन्छ। इन्जिन सेफ्टीको लागि इन्जिन गार्ड दिएको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले ब्रेक प्याड्स र फुट ब्रेक चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। इन्जिन कुलिङको लागि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर ओइल कुलर दिएको छ। यसमा सिङ्गल हर्न पाउन सक्नुहुन्छ भने स्प्लिटवाला कम्पनी क्र्यास गार्ड चाहिँ कम्पनी फिटेडै आउँछ। यसको इन्जिनको कुरा गर्नुपर्दा 200 CC 4 valve BS6 FI engine पाउन सक्नुहुन्छ। यसको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 18.9 बिएचपीमा चाहिँ यसले 8500 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 17.35 एनएममा चाहिँ यसले 6500 आरपिएम चाहिँ प्रड्युस गर्छ। अब यसको एभरेज माइलेजको कुरा गर्नुपर्दा 35 टु 45 मजाले पाउन सक्नुहुन्छ। यहाँनिर यसको मफलर वा साइलेन्सर पाइप चाहिँ थोरै माथि दिएको छ, हजुरहरूले पानीमा कुदाउँदाखेरि पनि केही हुँदैन। पछाडिपट्टि हेर्नु पर्दाखेरि चाहिँ 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने यसमा चाहिँ एबिएस पाउन सक्नु हुँदैन। पछाडिपट्टिको टायरको कुरा गर्नुपर्दा चाहिँ ब्लक प्याटर्नवाला टायर पाउन सक्नुहुन्छ। 120/80को चाहिँ टायर पाउन सक्नुहुन्छ, जसमा चाहिँ 18 इन्चको चाहिँ स्पोक will पाउन सक्नुहुन्छ। टायर चाहिँ हजुरहरूले ट्युबवाला नै पाउन सक्नुहुन्छ। पछाडिपट्टिको सस्पेन्सनको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ 10 स्टेप एडजस्टेबल मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ। अब अगाडिपट्टि हेर्नुपर्दा चाहिँ तपाईँहरूले टायर ब्लक प्याटर्नमै पाउन सक्नुहुन्छ। 90/90को चाहिँ टायर पाउन सक्नुहुन्छ, जसमा चाहिँ ट्युबवालै टायर पाउन सक्नुहुन्छ। अगाडिपट्टि पनि हजुरहरूले चाहिँ 276 एमएमको चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ र सिङ्गल एबिएसको साथमा। अब फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दा 37 एमएमको चाहिँ हजुरहरूले सस्पेन्सन पाउन सक्नुहुन्छ, जसलाई चाहिँ रबरले कभर गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले व्हाइट कलरमा चाहिँ सिङ्गल मोड गार्ड पनि पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ टायर भनेको चाहिँ अघि नै मैले भनिहालेँ ट्युबवाला नै पाउन सक्नुहुन्छ, जुन चाहिँ कम्पनीले दिएको छ। अब यहाँ माथि हेर्नु पर्दाखेरि चाहिँ व्हाइट कलरको भाइजर दिएको छ। इन्डिकेटर चाहिँ हेलोजिनमै पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ एच सेपको एलइडी डिआरएलको साथमा दिएको छ। अब यसको साउन्ड पनि सुनिदिइहाल्नु होला। अब यहाँ अगाडिपट्टि हेर्नु पर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ, जुन लो बिम र हाई बिमको साथमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भाइजर चाहिँ ब्ल्याक कलरको पाउन सक्नुहुन्छ। हातको सेफ्टीको लागि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ह्यान्ड गार्ड पनि दिएको छ दुईवटा कलर टोनमा। यहाँ देख्न सक्नुहुन्छ कि किल स्विच र सेल्फ स्टार्ट चाहिँ एउटै बटनमा दिएको छ। अब सिटतर्फ हेर्नु पर्दाखेरि चाहिँ सिट कम्फर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम कम्फर्टेबलवाला सिट पाउन सक्नुहुन्छ। 891 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ भने हजुरहरूको हाइट चाहिँ सानो छ भने चाहिँ हजुरहरूलाई चलाउन चाहिँ थोरै गाह्रो हुनसक्छ। अब पछाडिपट्टि हेर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एलइडी टेल ल्याम्प पाउन सक्नुहुन्छ भने नम्बर प्लेट ल्याम्प, इन्डिकेटर र मोडगार्ड पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले ट्याङ्क प्याड पनि पाउन सक्नुहुन्छ भने सिङ्गल पिस चाहिँ ह्यान्डल बार पाउन सक्नुहुन्छ। चाबी चाहिँ हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ भने फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दा हजुरहरूले चाहिँ यहाँदेखि एडजस्ट पनि गर्न सक्नुहुन्छ। आफूले जति बेला हार्ड बनाउन मन लाग्यो हार्ड बनाउन सक्नुहुन्छ र सफ्ट बनाउँदा सफ्ट बनाउन सक्नुहुन्छ। यसमा चाहिँ डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ भने जसमा चाहिँ RPM meter, gear shift, clock, odometer, speedometer, fuel gauge, date time र क्यालेन्डर र रियल टाइम माइलेज पनि देख्न सक्नुहुन्छ भने यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटीको फिचर्स पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तीनवटा राइडिङ मोड पाउन सक्नुहुन्छ, इको मोड, रोड मोड र अफ रोड मोडमा पाउन सक्नुहुन्छ, जसमा चाहिँ अफ रोड मोडमा चाहिँ हजुरहरूले एबिएस बन्द पनि गर्न सक्नुहुन्छ। टप स्पिडको कुरा गर्नुपर्दा 135को पाउन सक्नुहुन्छ भने यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पासिङ, अप्पर डिपर।
र यसमा चाहिँ स्लिपर क्लच चाहिँ एड गरिएको छैन। यहाँ देख्न सक्नुहुन्छ मोबाइल चार्जिङ पोर्ट पनि यहाँनिर दिएको छ। यसमा मिटरमा चाहिँ हेर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ side stand, fuel gauge, headlight, neutral, ABS, turn indicator, check इन्जिनको पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले साडी गार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने ओपन चेन सेट कभर दिएको छ। यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने साइड स्ट्यान्ड चाहिँ बाइक अग्लो भएर होला अलिकति लामो नै दिएको छ। अब यसको प्राइस नेपालको बारेमा कुरा गर्नुपर्दा 4,74,900मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको हिरो सोरुम भिजिट गर्नुहोला। मेरो केही कमी कमजोर छ भने कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला। मेरो आवाज चाहिँ अलिकति नराम्रो आउन सकेको हुन्छ किनकि अलिकति मलाई सन्चो नभएर हो, त्यसको लागि माफी माग्न चाहन्छु।